विष्णु श्रेष्ठको जन्म 1975 पर्वत जिल्लाको वडा नम्बर 9मा भएको थियो। भारतीय गोर्खा रेजिमेन्टमा भर्ती भएपछि ऊ र उनका परिवार पोखरा सिफ्ट भएन। सेप्टेम्बर 2010मा उनी झारखण्डको राँची भन्ने ठाउँदेखि गोरखपुर बाई ट्रेन जाँदै थिएन। उनी आफ्नो विन्डो सिटमा बसेर बाहिरको दृश्यको आनन्द लिइरहेका थिएन। जब ट्रेन पश्चिम बङ्गालको घना जङ्गलमा प्रवेश गर्छ, आधी रातको समयमा ट्रेन अचानक आफै रोकिन्छ। त्यसपछि केही डाकुहरू हात हतियार लिएर ट्रेनको हरेक दिशाबाट भित्र छिर्छन् र ट्रेनमा भएको यात्रुहरूलाई चाकु देखाएर डराई धम्काई पैसाहरू लुट्न थाल्छन्। पैसा मात्र नभई यात्रुहरूको गहना र ल्यापटपहरू पनि चोर्न थाल्छन्। हेर्दा हेर्दै डाकुहरूले विष्णु श्रेष्ठको पनि सामानहरू लुट्न थाल्छन्। तर विष्णु श्रेष्ठले म एउटा गोर्खाली सेना हुँ र मलाई छोड्दे भन्छन्। डाकुहरू डराएर उनलाई छोडिदिन्छन्। डाकुहरू डराएर अरूहरूलाई लुट्न थाल्छन्। विष्णु तबसम्म चुप रहेन जब एक 18 वर्षको युवतीमाथि डाकुहरूले बलात्कार गर्न गइरहेका थिएन। डाकुहरूले त्यो युवतीको आमा बुबाको अगाडि सामूहिक बलात्कार गर्न गइरहेका थिएन। तब उनले आफ्नो 6 इन्चको खुकुरी निकाली आफ्नो बहादुरिता देखाउँदै एक एकजनाको घाँटी छिनाउन थालिन्। यो क्रममा 3 जना डाकुहरूलाई मारेन् भने बाँकी डाकुहरूलाई चाहिँ घाइते बनाइन्। यो घटनामा विष्णु श्रेष्ठको बायाँ हातमा गम्भीर चोट लागेको थियो। अर्को।